जान लगा दे अपने आप में उन लोग को क्या मिलता है? क्या मिलता है उन लोग को?
नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल the question मार्कमा। आज म यस्तो फिल्मको बारेमा कुरा गर्न गइरहेको छु जुन फिल्म हेरेर तपाईहरुको दिमाग खलबलाइदिन सक्छ। यस्तो लभ स्टोरी जुन सबैसँग कहीँ न कहीँ गएर मेल खान्छ। एउटा यस्तो ट्रु लभ जो कोही पनि यो फिल्म हेरिसक्दा काश म पनि यस्तै लभ गर्न पाऊँ, यस्तै लभ गर्ने साथी मिलोस् भन्ने हुन्छ। र यो फिल्म हिन्दी फिल्म हो। फिल्मको नाम हो सैयारा। र यो फिल्मको विभिन्न क्लिपहरू सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा भाइरल भएको छ। माया, प्रेम यी सब कुराबाट आजकल मानिसहरूको विश्वास घट्दै गइरहेको छ, तर यो फिल्म हेरिसकेपछि लभप्रति विश्वास जाग्छ। फिल्मको स्टोरी सामान्य नै छ, तर फिल्म हेर्दै जाँदा धेरै नै आनन्द आउँछ। र अहिले यो फिल्म नेपालमा पनि विभिन्न ठाउँमा विभिन्न हलहरूमा चलिरहेको छ। यो फिल्ममा रोमान्स र ड्रामा रहेको छ। यो फिल्ममा रोमान्स र डीप लभ स्टोरी रहेको छ। अब कुरा गरौँ फिल्मको स्टोरीको बारेमा। फिल्मको स्टोरी नै सुरु हुन्छ धोकाबाट। आफूले माया गरेको र विवाहसम्म कुरा पुगिसकेपछि विवाह गर्ने बेलामा केटाले केटीलाई धोका दिन्छ। त्यसपछि फिल्मको स्टोरी सुरु हुन्छ। केटीले धोका पाइसकेपछि उसलाई आफ्नो सामान्य लाइफमा फर्कनलाई 4-5 वर्ष लाग्छ। त्यसै बेलामा एकजना अर्को पात्र जो फिल्मको हिरो हो उसँग भेट हुन्छ। केटा एउटा स्ट्रगल गरिरहेको सिङ्गर हुन्छ। त्यसै क्रममा उसको भेट त्यही केटीसँग हुन्छ। भेटकै क्रममा केटाले केटीको डायरी भेटाउँछ। केटीले आफ्नो लाइफमा भएको दुःख सुखका कुराहरू लेख्ने गर्छिन् र कतिपय कुराहरू शायरीको रूपमा लेख्ने गर्छिन्। त्यो डायरी केटाले पढेपछि उसलाई त्यसमा लेखेका लेखहरू धेरै नै मनपर्छ। यो बेलासम्म केटाको स्ट्रगल चलिरहेको हुन्छ र केही कारणले केटा र केटी दुवैले भेट्ने क्रम भइरहेको हुन्छ। त्यसै क्रममा एउटा म्युजिक कम्पनीलाई केही नयाँ गीत चाहिएको हुन्छ र केटालाई त्यो कम्पनीका लागि एउटा गीत बनाउने अफर आउँछ, तर उसँग गीत हुँदैन र त्यस बेला उसलाई त्यही केटीको डायरी याद आउँछ र त्यही बेला केटी पनि त्यो कम्पनीको सिङ्गरको इन्टरभ्यू लिनका लागि त्यही ठाउँमा आइपुगेकी हुन्छिन् र केटाले केटीसँग त्यसको डायरी मागेर केही गीत सुनाउँछ र त्यो सबैलाई मनपर्छ। त्यसपछि त्यो केटा र केटी मिलेर गीत बनाउने भनेर एक हुन्छन्। गीत बनाउने क्रममा दुवैजना एक अर्काको नजिक हुँदै जान्छन् र एक अर्कालाई माया गर्न थाल्छन्। जब दुईजनाको लभ स्टोरी सुरु हुन्छ त्यसपछि फिल्ममा एकदमै रमाइलो सिनहरू र एकदमै रोमान्टिक मोमेन्टहरू देखाएको छ र फिल्म हेर्दाखेरि त्यो सब देख्दाखेरि कोही पनि बोर हुने छैन। यी दुईजनाको लभ स्टोरी सुरु भइसकेपछि यो फिल्ममा कतै पनि बोर लाग्ने छैन। फिल्मको लभ स्टोरी सँगसँगै एकातिर केटाको म्युजिक क्यारियर राम्रो भइरहेको हुन्छ। त्यही बेला केटीको हेल्थमा केही समस्या आउँछ र उसले डाक्टरसँग चेकअप गर्दा उसलाई न्युरोलोजिस्टकोमा पठाउँछ। न्युरोलोजिस्ट डाक्टरले चेकअप गर्दा उसलाई अल्जाइमर डिजिज भएको हुन्छ, अर्थात् रिमेम्बर गर्ने शक्ति कम हुने, दैनिक जीवनमा भइरहेको कुरालाई बिर्सिँदै जाने। यहाँबाट फिल्मको स्टोरी अझै पिकअप हुन्छ। आफ्नो हेल्थको बारेमा केटीले कसैलाई भनेको हुँदैन, आफ्नो फ्यामिली र केटालाई पनि भनेको हुँदैन। जब यो कुरा केटीको फ्यामिली र केटालाई थाहा भइसकेपछि यो फिल्ममा एकदमै ट्रु लभ देखाएको छ। माया, प्रेममा बलिदान, त्याग र आफ्नो सपना, यी सब कुराहरू यो फिल्मको स्टोरीमा सुरु हुन्छ। त्यसपछि केटाले केटीको एउटा बच्चा जस्तै हेरचाह गर्छ, तर केटीलाई केटाको फ्युचरको बारेमा चिन्ता हुन्छ। त्यही चिन्ताले उसले एक दिन कसैलाई केही नभनिकन गायब हुन्छ। केटाले धेरै खोज्ने प्रयास गर्छ तर कहीँ भेटिँदैन। केटीले जानुभन्दा अगाडि उसका लागि आफ्नो डायरीमा एउटा गीत छाडेर जान्छिन्। एउटा यस्तो गीत लेखिदिएकी हुन्छ, त्यो गीत केटाको जीवनमा सबैभन्दा ठुलो गीत बन्छ र केटाले त्यो गीतलाई तयार पार्छ। गीत तयार भइसकेपछि एकदमै भाइरल हुन्छ, संसारभरिका कुना कुनासम्म पुग्छ। त्यो गीतको माध्यमबाट केटाले केटीलाई भेटाउँछ। यो फिल्मको स्टोरी मैले एकदमै सर्टकटमा हजुरहरूमा राखेको छु। तपाईहरूलाई यो फिल्मको स्टोरी कस्तो लाग्यो? यदि यो फिल्म नै हेर्नुभयो भने एकदमै आनन्द आउँछ। यदि भिडियो मन परे हाम्रो युट्युब च्यानल the question मार्कलाई like, comment, share and subscribe गर्नुहोला। धन्यवाद।